Hello, good morning and सेवा सबैजनालाई। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। आज चाहिँ वैशाखको 11 गते। विशेष के छ भने आज चाहिँ मेरो भदैनीको बर्थडे छ। त्यसको लागि म चाहिँ गाउँ जान लागेको छु। बजारतिर पनि अलिअलि केकहरू के के किन्नुपर्ने छ, त्यही भएर बजार निस्किन्छु पहिला। त्यसपछि म गाउँको यात्रा हुन्छ मेरो, त्यहाँ पनि म देखाउने छु बजारतिरको पनि थोरै थोरै, अनि बाटोतिर गाउँ, मेरो गाउँ पनि कस्तो छ त्यो पनि देखाउने छु तपाईँहरूलाई। बाटोतिरको पनि माहौलहरू देखाउने छु। आइसकेर पनि खाजा पानको व्यवस्था भइरहेको छ। यता रहेको छ रेड बुल, आलु निम्की, चटपटे। यो चाहिँ मेरो भदै हो, हाई गर्दै।
नमस्कार।
हामी दुईजना फुपू भदै चाहिँ यहाँ पसलमा एकछिन आएर खाजासाजा खाँदैछौँ। अब चाहिँ एकछिनमा हामी लाग्नुपर्ने हुन्छ उकालो। रहेको छ नमुना बेकारी। हामी नमुना बेकारीमा अहिले छिर्न लागेको छौँ। यहाँ चाहिँ हामीले केक अर्डर गरेको छौँ। हाम्रो केक बनिसक्यो होला कि बनिसकेको छैन। यहाँबाट अब केक लगेर जानुपर्ने हुन्छ हामीले। हाम्रो यस्तो रहेको छ, अब प्याकिङ हुन्छ। स्कुल पहिले म पढेको स्कुल यही हो गाइस, हेर्नुहोस्। बरबटेमा हामी चाहिँ पुगिसकेका छौँ। यो चाहिँ पहिले म पढेको स्कुल हो। यही स्कुलमा मैले 8 क्लाससम्म पढेको थिएँ। कस्तो राम्रो देखिएको, बाटो पनि दामी रहेछ। बाटोमा गइरहेका छौँ। केक बोक्ने मेरा पार्टनरहरू यता हुनुहुन्छ दुईजना। केक चाहिँ यति बिजोग तरिकाले जोगाएर हामी लाँदैछौँ कि यति बिजोग तरिकाले हेर्न सक्नुहुन्छ। हाम्रो बाटोको अवस्था यस्तो छ। यता छन् हाम्रा केटाकेटीहरू। यस्तो छ है हाम्रो पहाड जाने बाटो। हल्लाएर हल्लाएर के निस्क्यौँ है गाइस हामी चाहिँ पुरै जङ्गलबाट दुईजना एउटा बोरा बोकेर लागिसकेका छौँ। यस्तो छ हाम्रो गाउँ, हेर्नु होला। को कसलाई मनपर्छ भने यदि बुहारी भएर आउन चाहनुहुन्छ भने मेरो भदै भाइहरू सिङ्गल छ। अनि त्यसपछि ज्वाइँ बन्न चाहनुहुन्छ भने मेरो भदैनीहरू, मेरो बहिनीहरू सिङ्गल धेरै छन्, चिन्ता नगर्नु। यस्तो बोरा बोकेर आएपछि त खुसी, केही ल्याउनु पर्दैन, मात्र बोरा बोको, ए यस्तो अगाडि पछाडि बोकेर आयो, बास यति चाहियो होइन।
ब्याग
अरू केही कुराको गुण कतिको हुनुपर्छ?
कति पो हुनुपर्छ छोरी मान्छे।
32
32 चाहिएन, मात्र दुई बोरा एक ब्याग दुई बोक्यो भने।
बोरा बोक्नु जानु पर्यो।
हेलो, कति राम्रो राम्रो बाख्राहरू कताबाट चराएर ल्याउनु हुँदैछ। यति राम्रो राम्रो बाख्राहरू एउटा मलाई पनि दिनु न।
मलाई पनि दिनु न।
बल्ल बल्ल यहाँ बर्थडे घरमा आइपुगेर हाम्रो कोसेली आदान प्रदान कार्यक्रम चलिरहेको छ। नमस्कार समस्कार चलिरहेछ। न्याङ कोसाङ कोसेली माइजू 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 ऊ अमृत माइजू। यता आमा, मेरी आमा हुनुहुन्छ।
कसलाई चाहिँ देखाउनु भएको?
होइन त्यहाँ भिडियो को ए ला छैन लु जाँदै जाँदै। मनु राई पनि यता हुनुहुन्छ। हेलो, के छ बर्थडे गर्ल? हाम्रो बर्थडे गर्ल आमा मामा सेना मेनाहरू। केक कटिङ कार्यक्रम सुरु हुन लागेको छ अब चाहिँ। खोइ उल्टो लाग्यो कि के हो यसले? ह्याप्पी बर्थडे त अनि लेखेको हुन्छ होला त कि लेखेको हुँदैन स्मृति? हाम्रो चाहिँ केक कटिङ सुरु भइसक्यो। टिका थाप्ने नयाँ तरिका है यहाँ। मासतिर फाल्ने नानी। गुड गुड। बिनीको छोरा पनि यता छ। ओए हेर यता, ओए बुन्टे, यहाँ छ बिनीको छोरो एक मात्र। लु है, हाम्रो आमाले चाहिँ नाति नातिनीलाई पैसाको चाहिँ बुङ्गै बुङ्गै फालिदिनेवाला हुन्छ आज यहाँ पैसाको बुङ आइसकेको छ यता। लु पैसाको बुङ आइसकेको छ यता, हेर्नुहोस्। हाम्री सङ्गीताले चाहिँ
यहाँ उयो राख न।
तँलाई लगाइदिनु पहिला, प्यार पर्दैछस् त, झरी जाँदैछ मात्रै हौ। लु बास, धेरै म आशिक पनि दिनु सक्दिनँ होइन, धेरै टिका पनि लगाइदिनु सक्दिनँ म एक दुईवटा मात्र लगाइदिने, एक दुईवटा के पो आशिष पनि एक आशिष दामी थाप्ने ल हजुर।
हजुर,
ल मैले आशिष चाहिँ कान्छीलाई एक मुरी दिएको छु ल, मेरो मनभित्र। हुन्छ कि हुँदैन? पुग्छ कि पुग्दैन? पुग्छ। ल पैसा नदिनु होइन आशिष,
पैसा नदिनु होइन आशिषले पो होइन।
कि दिनु?
एक झोला दिनु भन न।
लु पैसा अब चाहिएन अरे कान्छीलाई, आशिष मैले दिइसकेँ।
खानुमा के खानु भएको? आमै लो, यहाँ दादाले खुवाउने, बहिनी चाहिँ खाने, के हो यस्तो? आमै लो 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 लाखास मिठो। ओए मिठो, मिठी गरिदिनु। लो नक्कल देखाएर यसले दादालाई आज। लो लो टिप्नु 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 पर्छ है गुलाबको फुललाई, भुइँमा झार्नु मिल्दैन।
होइन खोइ हो मलाई के ऊ
ल केक दिएन। लु लु दाजु, होइन बिर्सुका। गुलाबको फुलको निकै चर्चा भइरहेछ।
हामी पनि यहाँ गुलाबको फुल बनेर बसिरहेको छौँ।
त्यहाँ टिप्ने मान्छे छैन होइन भनेपछि।
टिप्ने मान्छे र कानमा सिउरी दिने मान्छे नभएर
ओहो ल ऊ जम्ले मामालाई जानु अनि खप्पै अरे क्या।
बाबा बिन्ती
हाम्रो केक बाँड्ने चाहिँ यता हुनुहुन्छ हाम्रो साउनी, साउनी अरे
साउनी मचाइरहेछु।
यता बर्थडे गर्ल चाहिँ को भनेर छुट्याउनु तपाईँहरूलाई गाह्रो हुन्छ भने त्यो बिचको वाला चाहिँ बर्थडे गर्ल है। ल भाउजू जा जा हाम्रो आमै माहौल चाहिँ यस्तो छ है, यस्तो रहेको छ है गाइज।
पैसा बाँड्नु अरे क्या, उसलाई म केक दिनु अरे, अनि अहिले भरे पैसा बाँड्नु अरे।
ए लु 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 यस्तो पनि डिल भइरहेछ। खाना खाने कार्यक्रम सुरु हुन लागेको छ। यहाँ रहेको छ चाहिँ हाम्रो अचार, अचार यता चाहिँ रहेको छ मासु, कुखुराको मासु, त्यो पनि खोल्नु त भाउजू। हाम्रो खाना चाहिँ यस्तो रहेको छ। ए खाना दुईटा रहेछ। अनि कहाँ छ सुँगुरको मासु? सुँगुरको मासु चाहिँ एकदमै छुटाउनै नमिल्ने चिज हो होइन, त्यही भएर म तपाईँहरूलाई चाहिँ रहेको छ हाम्रो सुँगुरको मासु। हेर्नुहोस् अब चाहिँ हामी खाना खाने तर्फ लाग्दैछौँ। केक सेक कटिङ भइसक्यो अनि खाइसकियो। अनि त्यसपछि अब चाहिँ यता हाम्रो भाउजूले सुरुवात गर्दै हुनुहुन्छ।
खाना पस्काउन
लाग्नु भएको छ हाम्रो भाउजूले खाना चाहिँ। हाम्रो किचन चाहिँ यस्तो छ गाइज। राईको किचनमा चाहिँ के हुन्छ भने यहाँदेखि कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 9वटा डरम भरि राईको घरमा चाहिँ सम्पत्ति भनेको यति हो है गाई। जाँडको डरमहरू यता छन्। छौँ है, खाना खाँदैछौँ हामी यता। सुप्रीहरूको चाहिँ खानपिन कार्यक्रम भइरहेको छ। कस्तो कस्तो छ त खाना, कस्तो लाग्यो?
पुरै हड्डी बाँकी छ
सबैभन्दा मिठो के लाग्यो त?
भान्सालाई त नसकिने रहेछ नि त बोसोमा त
आमामा यसो भन्छ फेरि बोसो बोसो भन्छ होइन, ऊ कम्ती।
पुरै भान्सा सकिन्न रहेछ र।
ज्यान हेरौँ न ज्यान।
खाए जस्तो ज्यान त त्यसै हो र।
यहाँ रहेको छ हाम्रो दिल कुमारी राई। यता के को मासु हो? मासु पनि चोक्टा पनि देखिँदैन, जम्मै ढुटो भएछ के मासु। भित्र हाम्रो यता पनि हुनुहुन्छ हाम्रो पार्टीहरू। यता सेपरेटमा के यता हजुर